नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित रहेर विविध विषयवस्तुमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामीले कुराकानी गर्दैछौँ पोखरा जगदम्बा ट्राभल्स एन्ड टुर्सका विषयमा जानकारी विशेष दिनेछौँ। त्यसैगरी A1 greater Nepal यातायात प्रणालीले अघिल्लो बुधबार मात्रै ट्राफिक व्यवस्थापन विषयक अन्तर्क्रिया र भित्तेपात्रो विमोचन कार्यक्रम गरेको छ, त्यस सन्दर्भमा जानकारी दिनेछौँ। र हामीले सडकमै गएर ट्राफिक प्रहरीसँगको सहकार्यमा सुरक्षा चेक जाँचको प्रत्यक्ष जानकारी पनि दिने प्रयास गर्नेछौँ। र पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले आफ्ना स्वरोजगार चालकहरू र चालकका छोराछोरीलाई शैक्षिक छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ, यस सन्दर्भको जानकारी हामी दिने प्रयास गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ A1 greater Nepal यातायात प्रणालीले आयोजना गरेको ट्राफिक व्यवस्थापन विषयक अन्तर्क्रिया एवं भित्तेपात्रो विमोचन सम्बन्धी जानकारीबाट। A1 greater Nepal यातायात प्रणालीले ट्राफिक सचेतना जगाउँदै क्यालेन्डर विमोचन गराएको छ। अघिल्लो बुधबार ट्राफिक सचेतनामूलक अन्तर्क्रिया कार्यक्रम गर्दै क्यालेन्डर विमोचन गरिएको हो। अन्तर्क्रियामा बोल्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीकी प्रमुख शोभा पाण्डेले ट्राफिक नियमको पालना गरे कारबाही र जरिवाना गर्न नै नपर्ने बताउनुभयो। सबैले ट्राफिक नियमको पालना गर्ने हो भने सडक खाल्डाखुल्टी भए पनि ट्राफिक व्यवस्थापन युरोपियन शैलीकै हुने उहाँको टिप्पणी छ। हो, हाम्रा सडक खाल्डाखुल्टी छन्, केही साँगुरा पनि होलान्, तर सबैले ट्राफिक नियमको पालना गर्ने हो भने हाम्रो ट्राफिक व्यवस्थापन युरोपियन मुलुकभन्दा कम हुँदैन, उहाँले बताउनु भएको छ।
प्रयोजन विपरीत चिट काट्दाखेरि त्यसै गरी क्वेसन आउँछ। त्यो फोन मेरो प्रयोजन विपरीतका चिट काट्दा पछि फोन बज्छ क्या, के हामी रातो नम्बरको प्लेटको गाडी लिएर घुम्न पनि नपाउने हाम्रो आफ्नो गाडी भन्नुहुन्छ होइन? अब त्यसमा पनि दिने एन्सर मसित निकै कम हुन्छ। रातो नम्बरको प्लेटको गाडी लिएर या प्राइभेट गाडी लिएर त हिँड्न पाइयो नि त, देशैभरि पाइयो। तर हामीलाई त्यसमा चाहिँ तपाईँहरूको एउटा गुनासो, तपाईँहरूको एउटा मर्का परेको ट्याक्सी व्यवसायीको मर्का त्यो पनि हो। प्रयोजन विपरीतका सवारी साधनहरूले यात्रु बोकिदिन, यसमा पनि हामी इन्टरभेन्ट गर्नु खोजेका छौँ, कन्टिन्यू गरिरहेछौँ। तर आशा गरे जसरी हामीले निर्मूल र निमिटान नियन्त्रण गर्न चाहिँ सकेका छैनौँ। यो के हो कमजोरी? हामी के भइसक्यौँ भने पुरै झुट बोल्ने भइसक्यौँ के नेपाली। अनुशासन कुरो आउँछ अनुशासनमा, हामी झुट बोल्छौँ, पुरै झुट बोल्छौँ।
अन्तर्क्रियामा सहभागी ट्याक्सी चालकले ट्राफिक प्रहरीले रातो नम्बर प्लेट र कालो नम्बर प्लेटका सवारी साधन र चालकलाई हेर्ने दृष्टिकोण नै फरक रहेको बताउनु भएको थियो। उहाँहरूले आफूहरूलाई ट्राफिक प्रहरीले त भनेर हेप्ने गरेको बताउनुभयो। जवाफमा ट्राफिक प्रहरी कार्यालय काशीका प्रमुख पाण्डेले चालकलाई मात्रै होइन कसैलाई पनि त्यसरी भन्न नमिल्ने र कोही ट्राफिक प्रहरीले त्यस्तो व्यवहार गरे 103 र 100मा सिधै फोन गरेर जानकारी गराउन आग्रह गर्नुभयो। A1 greater Nepal यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नयाँ वर्ष 2082 सालको भित्तेपात्रो विमोचन गरिएको थियो भने एक आपसमा शुभकामना आदान प्रदान पनि गरिएको थियो। कार्यक्रममा विभिन्न यातायात मजदुर संगठनका नेताहरूले समेत शुभकामना दिनुभएको थियो।
एउटा रेस्पेक्ट भन्ने त हामी पनि यो देशको मानवता होला, हामी एउटा चालक भनेको यो देशको नागरिक होला। त्यो कुरामा किन मूल्याङ्कन गर्नु न? हजुर एउटा लिडरको हिसाबले हजुरका साथीहरूलाई, हजुरका तलका स्टेपका प्रहरी साथीहरूलाई हजुरले त्यो कुरामा किन चाहिँ कन्भिन्स गर्न सक्नु भएन? आज चाहिँ हजुरको हिसाबले त हामी त एकदम डिसिप्लिन आउट भएछ। ट्याक्सी चालक भनेको एउटा यो देशको शत्रु रहेछ, यिनीहरूले लुटेर खाएर छ, यिनीहरूले ठगेर खाएर छ भन्ने मात्रै हजुरको आशय बुझ्यो। र हामी मिटरमा नहिँड्नुको कारणले त देश पनि राज्य हामीप्रति किन भएन? आज चाहिँ आजभन्दा 10-12 वर्ष अगाडिको भाडामा, त्यही भाडामा चलाउँदा हामीले पोस्न पर्यो। एउटा गाडीको मूल्य 50 लाख पर्छ, मिटर हिँड्ने मिनिमम 80 रुपियाँ छ। त्यसले तेल हाल्ने कि हामीले बालबच्चा पाल्ने कि कोठा भाडा दिने कि बच्चा पढ्ने कि आमा बाउको बुढो भएको आमा बाउलाई बिरामीको उपचार गर्ने हामीले त्यो पैसाले कि त सरकार राज्यले किनेर हामीलाई चाहिँ सेवा सुविधा तलब दिएर हाम्रो सवारी साधनलाई राज्यले तोकिदिनु पर्यो। हामी राज्यको नियम र कानुन अनुसार हिँड्छौँ, होइन भने हामी यो चालक चाहिँ देशको कानुन चाहिँ प्रत्येक चिजबाट प्रशासनबाट लिएर यातायात कार्यालयबाट ट्याक्सी शत्रु हो यो देशको। हामीले सेवा गरेको छैन, केही पाउन त हामीले केही गुमाउनु पर्ला, तर यो राज्यले हामीप्रति हेर्नु पर्यो। आज एउटा ट्राफिक चालक चोकमा बस्नुहुन्छ, कार चढाउनुहुन्छ, उता साइड लाउनुहुन्छ, हजुर यसो कुरा गर्नु भन्नुहुन्छ, गलत हामीबाट नै हुन्छ, नहुने होइन। हामी 100% ठिक छैन।
हजुरलाई म छाती हात राखेर हामी पनि गलत छौँ कति कुरामा, नियम मान्न सकेको छैन, ट्राफिक नियम सबै ठाउँमा गरेको छैन, कति साथीहरूले मापसे गर्छ।
दर्शकवृन्द, A1 greater Nepal यातायात प्रणालीले ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया र भित्तेपात्रो विमोचन गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले चालक र चालक जो स्वरोजगार हुनुहुन्छ उहाँहरूका छोराछोरीलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने साथसाथै ट्राफिक व्यवस्थापन र जुन खालको सवारी दुर्घटनाहरू हुने क्रम छ त्यसलाई रोक्नका लागि विभिन्न खालका गतिविधि गरेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। देशकै ठूलो मध्येको एक यात्रुवाहक बस सञ्चालन गर्ने पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले विभिन्न प्रवर्धनात्मक कार्यक्रमलाई अगाडि सारेको छ। यसै अन्तर्गत कम्पनीले आफ्ना 70 जना चालकका छोराछोरीलाई मासिक 2000 का दरले शैक्षिक छात्रवृत्ति प्रदानको प्रक्रिया अगाडि बढाएको छ। 20 जना स्वरोजगार चालक र 50 जना चालकका छोराछोरीलाई यस्तो छात्रवृत्ति प्रदान गरिने कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। यसका लागि 2 वर्षसम्म चालकको पर्फर्मेन्सलाई हेरिने र 2 वर्षसम्म कुनै ट्राफिक नियम उल्लङ्घन नगरेको, दुर्घटना नगराएको हुनुपर्ने शर्त राखिएको छ। चालकले लापरवाही गरे यस्तो छात्रवृत्ति रोकिने समेत अध्यक्ष केसीले जानकारी दिनुभयो। दुर्घटना न्यूनीकरण गर्न र मर्यादित रूपमा यातायात सञ्चालनका लागि कम्पनीले नै बिहोर्ने गरी यस्तो प्रवर्धनात्मक कार्यक्रम गरिएको उहाँले बताउनु भएको छ। दुर्घटनारहित समाज निर्माण गर्न र दुर्घटनाका कारण हुने जनधनको क्षतिबाट जोगाउनका साथै पेसालाई मर्यादित बनाउनका लागि यस्तो कार्य गरिएको अध्यक्ष केसीले बताउनुभयो। आफ्ना 1400 बस मार्फत यात्रुलाई सेवा दिइरहेको कम्पनीले सार्वजनिक यातायातलाई व्यवस्थित राख्नुका साथै लोक कल्याणकारी कार्यमा खेलकुद, स्वास्थ्य शिविर, रक्तदान लगायतका कार्यक्रम, त्यसैगरी ट्राफिक जनचेतना सम्बन्धी कार्यक्रम लगायतका कार्यक्रम गरेको बताउनुभयो। चालक र मजदुरका लागि छुट्टै राहतका कार्यक्रम ल्याएका छौँ। सेयर सदस्यका लागि 10 लाख दुर्घटना बिमा र 1 लाख स्वास्थ्य बिमा गरेर 11 लाखको बराबरको बिमा पनि गरेका छौँ, उहाँले बताउनुभयो। सवारी साधन सञ्चालनको क्रममा कुनै चालकको ज्यान गुमेमा बिमा बापत पाउने 5 लाख बाहेक 3 लाख रुपियाँ दिने, मासिक 2000 का दरले शैक्षिक कार्यक्रम अगाडि बढाइएको, त्यसैगरी सेयर सदस्यका लागि बिल भरपाईको आधारमा 65,000 रुपियाँ स्वास्थ्य उपचार सेवाका लागि उपलब्ध गराइएको उहाँले बताउनुभयो। दीर्घ रोगका सन्दर्भमा 1 लाख रुपियाँ उपलब्ध गराइने, चालकको स्वास्थ्य परीक्षणको प्रक्रिया अगाडि बढाइएको लगायतका कामहरू अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्गमा आबद्ध रहेका सदस्यले दुर्घटनाका कारण पेसाबाटै अलग हुनुपर्ने अवस्थाको अन्त्य गराइएको उहाँले जानकारी दिनुभयो।
स्वरोजगार मजदुरहरूका चालकका छोराछोरीहरूलाई 50 जना हामीले नितान्त मजदुरका छोराछोरी राखेका छौँ भने 20 जना हामीले चाहिँ सेयर सदस्य स्वरोजगार मजदुरहरूका छोराछोरीहरूलाई हामीले चाहिँ उनीहरूको दुर्घटना नगराएको, त्यसपछि अनुशासित चालकहरूका छोराछोरीहरूलाई हामीले अक्सर चाहिँ यो प्रक्रियामा समावेश गरेका छौँ। र दुर्घटना भयो र चालकले दुर्घटना गरायो भने त्यस्ता चालकलाई चाहिँ दिइआएको सुविधा पनि हामीले वञ्चित पनि गर्ने निर्णय गरेका छौँ। र यो हाम्रो उद्देश्य के हो भने एक त चालकका छोराछोरीहरू शैक्षिक उसमा क्षेत्रतिर यथा 2000 रुपियाँ तिर्दा उनीहरूले चाहिँ एउटा क ख सिक्न सक्ने अथवा स्कुल जाने वातावरण चाहिँ बनोस् र शिक्षित बनुन्, शिक्षित बन्यो भने एउटा असल नागरिक उत्पादन गर्न सहज हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो चाहिँ सुरुवात गरेको हो। र यसले स्वाभाविक रूपमा केही प्रतिफल दिएको छ र अहिले विद्यालय पठाउने काम पनि चाहिँ भएको हामीले देखेका छौँ। र यसले हाम्रो उद्देश्य के हो त भन्दा दुर्घटना रहित समाज निर्माण गर्ने कुराको सन्दर्भमा र चालकका छोराछोरीहरूलाई हामीले शैक्षिक खर्च योजना दिँदा भोलि चाहिँ दुर्घटना भयो भने त्यो उसबाट वञ्चित हुने स्थिति भएका कारणले पनि हामीले चाहिँ यो नीतिलाई लाँदा दुर्घटना घट्छ कि भन्ने हिसाबले पनि हामीले यो नीतिलाई चाहिँ राख्यौँ। र हामीले यो गर्दा अहिले चाहिँ केही दुर्घटनामा चाहिँ घटेको अवस्था पनि छ, अलि सिन्सियर भएको अवस्था पनि छ। हुन त यो पेसा व्यवसायमा एकदम अत्यन्तै बेरोजगार अथवा अशिक्षित वर्गहरूको चाहिँ प्रतिनिधित्व हुने हुनाले खासै चाहिँ 2000 रुपियाँलाई चाहिँ महत्त्व लिएको अवस्था पनि होइन र किनभने यो क्षेत्र अलिकति फरक खालको क्षेत्र पनि छ। तथापि हामी जे भए पनि यसलाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा र दुर्घटना समाज निर्माण गर्ने कुराको सन्दर्भमा र दुर्घटनाबाट एउटा परिवारको चाहिँ सदस्य गुम्दै गर्दा, एउटा परिवारको सदस्य घाइते हुँदै गर्दा, अपाङ्ग हुँदै गर्दा को पीडालाई हामीले चाहिँ एउटा आत्मसात गरेर यसलाई चाहिँ दुर्घटना घटाउनका निम्ति र समाजलाई एउटा सुसंस्कृत बनाउनका निम्ति र पेसालाई मर्यादित बनाउनका निम्ति नै हामीले चाहिँ यी यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेका छौँ।
दर्शकवृन्द, हामीले प्रस्तुत गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले आफ्ना चालक र स्वरोजगार चालकका छोराछोरीका लागि शैक्षिक छात्रवृत्ति कार्यक्रमको घोषणा गरेको छ। त्यो कार्यक्रमलाई अगाडि बढाएको छ। साथसाथै ट्राफिक नियमको पालना गर्ने सन्दर्भ र सवारी दुर्घटना न्यूनीकरणका लागि उसले गरिरहेको प्रयासको सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ सडकमै गएर ट्राफिक चेक जाँच, जुन जिल्ला ट्राफिक प्रहरी कार्यालयसँगको सहकार्यमा के गर्दाखेरि हामीले ट्राफिक नियमको उल्लङ्घन गरेको हुन्छ, जोखिम बढी हुन्छ र के गर्दाखेरि चालक र यात्रु सुरक्षित हुने अवस्था रहन्छ, हेरौँ। दर्शकवृन्द, यति बेला हामी पोखराको पृथ्वी चोकमा छौँ। पृथ्वी चोक भन्ने बित्तिकै पोखराको सबैभन्दा मुटु भनौँ अथवा पोखरा प्रवेश गर्ने र बाहिरिने सवारी साधनहरू यहाँबाट बाहिरिन्छन्, भित्रिन्छन् र यो पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, भूपी शेरचन्द राजमार्ग, तीनवटा राजमार्ग हुँदै यहाँ सवारी साधन भित्रिने र बाहिरिने हुन्छ। यो ठाउँमा ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ र यहाँ हामीले सडकमा ट्राफिक चेक जाँचमा देखिएका कुराहरू आज हामी समेट्नेछौँ। दर्शकवृन्द, हामी पोखराको पृथ्वी चोकमा आज ट्राफिक चेक जाँचमा रहनेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक सुरेश चन्द्र थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सर नमस्ते।
अब यहाँ हामी आज तपाईँसँग रहेर तपाईँहरूले जसरी ट्राफिक चेक जाँच गर्नुहुन्छ हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। आज के के विषयमा हामीले दर्शकहरूलाई अवार गरौँ र यहाँहरूले हेर्नुहुन्छ?
हामीले आज चाहिँ जस्तो हेलमेटको क्लिप नलाउने उहाँहरू चाहिँ र मिरर फोल्ड गर्ने, 220 मोटरसाइकल प्रायः जसो फोल्ड गरेर हिँड्छन् र सिट बेल्ट लाउनुहुन्न उहाँहरूले चाहिँ यो सिट बेल्टको प्रयोग गर्नुहोस् भन्ने विषयमा चाहिँ र अरू चाहिँ स्पिड नचलाउने र जिगज्याग नगर्ने, जस्तो प्रायः जसो स्कुटरवाला चलाउनेले जिगज्याग गर्छन् र लाइसेन्स छ कि छैन उहाँहरूसँग हेर्ने, यस्ता कुराहरूको हामी एवेरनेस कार्यक्रममा हामी यहाँ सहभागी छौँ अहिले।
हस्, सुरु गरौँ।
हस्। भर्खर रोक नि त, यो ढोका चाहिँ हामीलाई देखेर लाउने चाहिँ होइन है। यहाँ यात्रुहरू उभिन्छन्, कोही झर्न सक्छ ब्रेक लाउँदाखेरि, या त चढ्ने बित्तिकै तुरन्त ढोका बन्द गर्ने हो।
ढोका बन्द गरेर हिँड्छ।
हो, हामीले यहाँ देखिरहेको छौँ, तपाईँ ढोका खुल्ला छ।
होइन, यहाँ त मान्छे झार्न थियो दुईजना, त्यही।
हो, गाडी स्टप हुन्छ, चढाउने, त्यसपछि गाडी गुड्ने बेला बन्द गर्ने है। ल लाउनु ढोका, लाउनु ढोका लाउनु। यो सिसा यसो झार्नुहोस् त सर, यो हजुरको यो काम गर्छ गर्दैन सर? यो
यो अड्किन्छ त्यही भएर सर।
के प्रयोगको लागि यसको केही थाहा छ तपाईँलाई?
यो थाहा छ सर, सेफ्टीको लागि अड्के अड्के गऱ्यो नआएर
के को लागि भन्नुहोस् त? यो त यस्तो लाउनु न, कहाँ अड्किन्छ यो? यसले के काम गर्छ, के ज्ञान छ हजुरलाई यसको भन्नुहोस् त?
सर। सेफ्टीको लागि हो सर, ड्राइभ गर्दाखेरि यताउति नहोला।
के सेफ्टी गर्छ त? हो, फेरि तपाईँले प्रयोग त गर्नुभएको छैन, गर्नुपर्ने हो कि होइन?
हो सर।
फेरि तपाईँले अनावश्यक चिट काट्यो भन्नुहुन्छ ट्राफिकले, हो कि होइन? यो झट्काले गर्दा तपाईँ टाउको सिसा नठोकियोस्, टाउकोमा चोट नलागोस् भन्ने हिसाबले सिट बेल्ट प्रयोग गर्नुहोस् है।
हजुर सर।
है ल, आज सम्झाइ बुझाइ कार्यक्रम छ क्या, सम्झाइ बुझाइ तपाईँलाई क्लिप लाउनुहोस् होइन, आफ्नो चाहिँ सुरक्षा कसरी गर्न सकिन्छ, तीव्र गति नचलाउनुहोस्, जिगज्याग नगर्नुहोस् है सर। ल ल,
हस् हस्।
त्योबाट पर्स्याङबाट आएको मान्छे यहाँसम्म आउँदा साइड लाइट मार्नु भएन। अब यो साइड लाइट नमार्दा त तपाईँ राम्रै चलाउनुहुन्थ्यो हुन त, तपाईँलाई पछाडि आएर कसैले झुक्कियो, कुनै गाडी झुक्किएर तपाईँलाई हानिदियो, तपाईँ के भन्नु त, म राम्रो चलाएको थिएँ, मेरो एक्सिडेन्ट भयो, पछाडि बुढियामा बोक्नु भएको छ, उहाँले पनि अँ राम्रै चलाएको थियो भन्नुहुन्छ नातिले। तर के हो, यो साइड लाइटले गर्दा एक्सिडेन्ट भयो, पछाडि गाडी झुक्कियो, तपाईँ उहाँबाट बाल्दै आउनुभयो, कहाँ जाने थाहा छैन होइन। त्यो भएर तपाईँलाई हामीले ट्राफिक पुलिसले यो सम्झाउने बुझाउने, हेलमेटको फिता लगाउने, फिता नलाइकन हेलमेट लगाएको मतलबै भएन होइन। त्यो भएर तपाईँले यो चाहिँ मार्न पऱ्यो सर है।
अफ गर्नु हो,
अब तपाईँले यो त अहिलेको सिस्टममा त यो त देखिन्छ नि त, साइड लाइट यता बालेको पनि देखिन्छ, उता बालेको पनि देखिन्छ। सवारी चलाउँदा ध्यान के हुनु पऱ्यो, सवारीमा मात्र हुनु पऱ्यो, घर परिवारमा हुनु भएन सर है।
सबै छ।
ल अहिले जानु होला राम्ररी है।
धन्यवाद सर।
ल।
झार्नुहोस् त, के भयो यो सिसा काम गर्दैन गाडीको?
यसले गर्दैन सर, यो
फेरि तपाईँ इमर्जेन्सी किन बालिरहनु भएको त?
यसको त्यही हो, बलिराख्दो रहेछ कि यसको बलिराख्दो रहेछ, बलिराख्दो रहेछ सर यसको।
हजुर, इमर्जेन्सी बाल्न हुन्न नि त भाइ। इमर्जेन्सीको अर्थ के हो थाहा छ?
इमर्जेन्सी त यहाँबाट बाल्ने हो, अहिले बल्ल बल्ल यो आफैले केही अप्ठ्यारो पर्दा
किन बाल्छन् इमर्जेन्सी? कोही बिरामी मान्छे गए, कसैलाई चोटपटक लान पऱ्यो, कोही हस्पिटल जान पऱ्यो भने बल्ल इमर्जेन्सी बाल्ने हो। तपाईँ त्यत्तिकै बाल्नुभएको छ, गाडीको अवस्था छैन,
सर यो आफै बल्दो रहेछ कि यसको। इमर्जेन्सी त बालेकै आएन, बल्ल बल्यो अहिले।
बल्ल त हामीले बल्ल तपाईँलाई साइड लाग्यो, गाडीको अवस्था सिसा खुल्छ खुल्दैन, कालो स्टिकर हाल्नुभएको छ है।
अब हेर्नु गाडी खासमा साउको हो।
हो, जे भए पनि है।
अबदेखि नहोस् है, इमर्जेन्सी नबाल्नुहोस् है। ल
त्यहाँ हुनु भएन। अब यो साइड लाइट ट्राफिक पुलिसले मार्दै भनेपछि त हर कुरामा ट्राफिक पुलिस त भेट हुँदैन, एक्सिडेन्ट हुने ठाउँमा त हो। लाइसेन्स बिलबुक चाहिँ फरक ठाउँमा छ, तर सवारी साधन चलाएको छ, ध्यान चाहिँ अब कहाँ घुम्न जाने हो कि घर परिवारको हो कि कहाँ टेन्सन छ त्यता लिन भएन एकदम है। अब यो सवारी चलाउँदा निस्वार्थ रोडमा र सवारी साधनमा म कहीँ हुन्छु कि सुरक्षित यात्रामा मात्र गर्नु पऱ्यो है, त्यो चाहिँ बुझ्नु पऱ्यो। ल
number plate,
नमस्कार,
Namaskar.
कहाँ पुग्ने हजुर?
I'm sorry.
is number, vehicle number, only the back side, front side is vehicle number,
Angrezi? Oh, they didn't give me at the scooter store. They didn't give me one for the front.
two side number, first and second.
Okay.
Yeah,
Okay. I'll ask at the scooter shop. It's up the new road. There's a scooter shop.
this number is vehicle number is yeah.
Okay. Okay. Is that thank you.
किन जानु भएन त?
कहाँबाट आउनुभयो सर?
यहाँ पढेर, भाषा पढेर।
कहाँबाट आउनुभयो? तपाईँले यो सिट, यो हेलमेटले के काम गर्छ हजुरलाई थाहा छ?
ए
हेलमेटको काम के हो?
यसको के छ प्रयोग, यसको प्रयोग के हो?
र त्यो यो भने यो यदि खोलिएन भने सुरक्षित त भयो नि त टाउको त।
ओ
हो, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँ हेलमेट लाउनु भएको छ, तर के गर्नुभयो, सिस्टम अनुसार लाउनु पर्ने क्लिप लाउनु भएन भने यथाम कतै कतै तपाईँ चाहिँ सामान्य
हजुर। भएन,
लडी हो,
लडियो भने तपाईँ के हुन्छ, टाउको त तपाईँ त बच्चा चोट लाग्ने भयो, टाउकोमा
चोट कहाँ लाग्छ?
चोट लाग्ने भयो।
हेलमेट खुस्किने भयो।
हेलमेट एकतिर टाउको एकतिर भयो, टाउको त फुट्यो।
हो, त्यही भएर तपाईँकै सुरक्षाको लागि हो हेलमेट लाउनु भएको छ, तर यो क्लिप लाउनु भएको छैन, त्यसले केही अर्थ राख्दैन।
होस्।
त्यही भए हुनाले हेलमेट लाउँदाखेरि सधैँ जहिले पनि तपाईँले क्लिप लगाइदिनु होला है। हस्, धन्यवाद।
ल आरामै हुनुहुन्छ एकदम। यो यसको के प्रयोग हो, के हामीलाई भन्न सक्नुहुन्छ? यो के को लागि बनाएको छ, यसले के सहयोग गर्न सक्छ सवारी साधनमा, परिवार लिएर हिँड्नु भएको छ?
दुर्घटना हुँदाखेरि यता हेलमेट चाहिँ झ्याप्प नखोलिने चाहिँ हो यसमा।
हो, फेरि तपाईँ किन लाउनु भएन? सानो बच्चा बोक्नु भएको छ, एकजना नानी बोक्नु भएको छ, यसलाई यसको महत्त्वपूर्ण केही छ कि छैन? किन लाउनु भएन?
भर्खर स्कुटर टाउको सेफ्टीको लागि यो चाहिँ एक्सिडेन्ट हुँदाखेरि तपाईँको हेलमेट झिकिन लाग्यो भने यो रोकिन्छ भन्ने यो तल अब लाउने अब।
यसले के चाहिँ सेफ्टी ध्यान दिन्छ त भन्नुहोस्? टाउको कसरी सेफ्टी गर्छ? हजुर, अबदेखि के गर्ने, लाउने नलाउने है? अझै प्रयोग गर्नुहोस् है। हस्,
एकजना मात्रै उभिएको क्या, एकजना मात्रै उभिएको सर।
सिट क्षमता जति हो त्यति हुनु पऱ्यो सर। अब एकजना दुईजना भन्दा यो यहाँ लेखेको छ त बिल बुकमा, तपाईँको लेखेको छैन र हेर्नुहोस् त, किन राखेको गोलघरमा?
हो सर। सर उता गोलघरमा छ सर। अर्जुन थापा भन्ने सरले लिएर जानुभएको थियो कि
मान्छे धेरै भएर हो के भएर राख्नुभयो?
उहाँ पार्किङ उसमा चिप्ले ढुङ्गामा गाडी लाइन बसेको र 5 वटा गाडीको लिएर जानु।
हेर्नु तपाईँको क्षमता चालकसहित 14 सिटको गाडी हो यो होइन। अब तपाईँ चालकसहित भन्छ, चालक सहचालकसहित हो। सहचालकलाई उठ्नलाई उहाँलाई छुट दिए होइन नि, छुट दिए हो र सहचालकलाई, सहचालक मान्छे होइन र हो नि उहाँ नि, उहाँलाई नै सिट नै भनेको छ क्या यहाँ। हामीले त कागजपत्र हेरेर तपाईँहरूलाई कार्यान्वयन गर्ने होला नि है। अनि त्यो अर्को चढ्ने सरले पनि उहाँ पनि भाडै तिर्नु भएको हो, उहाँ पनि सुरक्षित यात्रै गर्न खोज्या हो, उहाँलाई नि सिटै चाहिन्छ भने हो, हो कि होइन? त्यही भएर एकजना दुईजना भन्ने भएन सवारी चलाउँदा। जे जे दिएको छ नेपाल सरकार यातायात व्यवस्था कार्यालयले जे दिएको छ त्यही चलाउने।
नगर बस यस्तो हुन्छ क्या सर, नगर बस एउटा दुइटा त यसो उभिँदैन सर। अब के नगर यात्रा हो, सबैलाई उस भएको हुन्छ, हामीले पनि बढी जस्तो त हाल्दैनौँ सर।
को के भन्दा बढी बस्नुहुन्न, तपाईँ ब्रेक लिनुहुन्छ, ब्रेक लिँदाखेरि मान्छे झट्का लाग्छ, लड्छ होइन, गाडीभित्र पनि चोट लाग्न सक्छ के।
एकदम सही हो सर, एकदम सही हो। हजुरहरूले भन्नुभएको सही हो क्या सर, हजुरहरूले भन्नुभएको सही हो।
सिट बसेको मान्छे सेफ हुन्छ, उभिएको मान्छे सेफ हुँदैन नि।
हुँदैन हुँदैन, त्यो त हो सर, त्यो पनि हो सर, लाग्छ सर।
ब्रेक लिँदाखेरि झट्का लाग्छ लाग्दैन? टाउकोमा चोट लाग्छ लाग्दैन? कहीँ अन्य भागमा चोट लाग्छ लाग्दैन? हो, यो कुरा सेफ्टी ध्यान दिने भन्न खोजेको क्या हामीले, कुरा बुझ्नुभयो?
हुन्छ हुन्छ सर, हस् सर, हस् हस् सर।
हुन्छ।
हजुरको लाइसेन्स त छ नि, खोइ ल्याउनु त।
लाइसेन्स लाइसेन्स नभए त कहाँ गाडी चलाउने त सर।
त्यो नि हेर्न पऱ्यो। अब प्रायले चाहिँ तपाईँको चालक उता पैसा उठाउन लाएर सहचालकलाई दिने पनि हुन्छ होइन।
यस्तो छ सर, लाइसेन्स लिनुमा गयो,
त्यो भएर हामीले चेकिङ गरिसके तपाईँको हेर्नुपर्ने हुन्छ सर।
हेर्नु हेर्नु हेर्न पाइन्छ सर। यो मेरो लाइसेन्स दिनुमा गर्छ सर, कागजपत्र छ क्या मसित सर।
जो नवीकरण गरेको त छ नि।
है भित्र कोचरेको पो हो।
के नाम हजुरको?
सुरेश राणामा।
सुरेश कुमार। हो, लाइसेन्स छ नि होइन?
नजिक फेरि लाइसेन्समा डेट सिद्धियो भन्नुहुन्छ अन्त नजिक।
होइन, ठिक छ। यो भएर तपाईँको यही र नागरिकता फोटोकपी भयो भने मान्छ। अब यो प्राविधिक भन्दा पनि अब यो ढिलाइ भएको कारणले तपाईँको यो जे छ भने यही लाइसेन्स भयो भने भयो, नागरिकता फोटोकपी भए पनि मान्छ है। र अहिलेलाई एकचोटिलाई तपाईँलाई जम्मा एकजना भएको कारणले सम्झाएको छ, बुझाएर पठाएको छ।
हजुर सर,
अब आइन्दा चाहिँ तपाईँसहित सहचालकको पनि सिट हो भन्ने बुझ्नु पऱ्यो चालकले है। ल हस्।
हजुर कहाँबाट आउनुभयो सर?
हामी सरङकोटबाट घुमघाम गरेर आएको।
हजुरलाई हेलमेटले के काम गर्छ थाहा छ हजुरलाई?
हजुर।
तपाईँ हेलमेट नलाएर यो क्लिप चाहिँ हेलमेट त लाउनु भयो, तर यो क्लिप नलाएपछि कुनै अर्थ रह्यो त? ल भन्नु त।
होइन, यो टाइट भएको भएर हो कि।
ल सुन्नुहोस्, तपाईँ जहिले पनि हिँड्दाखेरि हेलमेटले तपाईँको टाउको सुरक्षा गर्ने हो, तर हेलमेट मात्रै खप्प हालेर त त्यसको काम कुनै अर्थ रह्यो र रहेन नि सर, होइन?
हजुर हजुर। रहन्न।
तपाईँ कहीँ दुर्घटना भइहाल्यो भने तपाईँ हेलमेट नखोटियोस्, टाउको बचोस् भनेर तपाईँले चाहिँ हेलमेट लाउने हो। त्यही भएर अब जहिले पनि तपाईँले हेलमेट लाउँदाखेरि यो क्लिप चाहिँ लाउनु पऱ्यो है सर।
दर्शकवृन्द, आज हामीले पोखराको पृथ्वी चोक, विशेष गरी चाइना पुल भनेर भन्ने गर्दछौँ। यो पुलको आडमा यहाँ ट्राफिक चेक जाँच हामीले हेऱ्यौँ र आजको के कस्तो देखियो, के कस्ता सावधानीहरू अपनाउनु पर्छ चालकहरूले भन्ने सन्दर्भमा हामी फेरि कुराकानी गर्दैछौँ। यो आज हामीले चेक जाँच गर्दाखेरि खास गरी यो हेलमेटमा यो तुना क्लिप नलाएकोलाई यहाँले हेर्नुभयो होइन, त्यसपछि गएर साइड लाइट बाल्न बिर्सेको अथवा साइड लाइट बालिरहेकोलाई यहाँले हेर्नुभयो, अनि त्यसपछि यो सिट बेल्ट नलगाएको के हुन्छ भन्ने सन्दर्भमा के के हुन्छ, यो जरिवाना कस्तो हुन्छ, त्यसपछि त्यसबाट आउने जोखिमहरू के कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ क्लिप लाउँदाखेरि जस्तो क्लिप लगाइएन नि, अब स्पिडमा एक धुनमा गएको हुन्छ मान्छे, झ्याप्प ब्रेक लिन्छ या कहीँ लड्छ, लड्यो भने आफ्नो टाउको सेफ हुँदैन। त्यसले गर्दाखेरि क्लिप लाउन अति नै आवश्यकता देखिन्छ हामीले। र गाडी चलाउँदाखेरि सिट बेल्टको प्रयोग, सिट बेल्ट गर्दाखेरि ब्रेक लियो कहीँ, ब्रेक लिएपछि के टाउको आफ्नो सिसा ठोक्किन्छ, त्यसले गर्दाखेरि सिट बेल्टले के गर्छ, आफ्नो शरीरलाई सेफ गर्छ। र बाल्ने बत्ती के हुन्छ, मान्छे साइड लाइट बालेपछि निभाउन बिर्से त एक धुनमै चलिरहेको छ क्या, साइड बत्ती बोलेको बोलै छ। अब पछाडि जाने मान्छेलाई के हुन्छ भन्दाखेरि साइड गाडी पाए मोड्छ कि अब मोड्छ कि भन्ने हिसाबले पछाडि मान्छेले चाहिँ उही हेरेर बस्छ के, यसले बत्ती बोलेको बोलै छ, अब मोड्छ होला भन्ने, तर मान्छे मोड्दैन, सिधा गइदिने। त्यसले गर्दा पनि सय दुर्घटना एउटा चाहिँ के हुन्छ बढ्छ क्या त्यो गर्दा त्यसले। र हाम्रो चाहिँ ढोकामा यात्रु खुल्ला हुन्छ, ढोका यात्रु उभिरहेछ, उभिएछ गाडीले झ्याप्प ब्रेक लिन्छ, कहीँ आवश्यकता हुन्छ नि, कोही बाटो क्रस गर्दा या के ब्रेक लिएपछि यात्रु झर्न सक्छन्। कतिपय यात्रुहरू चाहिँ ढोकाबाट झरेको पनि देखिन्छ हामीले। यसमा जरिमानाको हकमा के हुन्छ, फर्स्ट चाहिँ 500बाट हुन्छ, फेरि दोस्रो पटक दोहोरिनु भयो भने 1000 र तेस्रो पटक दोहोरिनु भयो भने 1500सम्म त गर्न गरेको छ। त्यस्तो छ हाम्रो दुर्घटना यसमा चाहिँ जरिमाना।
गल्तीहरू कस्तो कस्तो देखिन्छ खास गरी चालकहरूले उहाँहरूले बिर्सनै नहुने कुराहरू बताइदिनुहोस् न।
अधिकांश चाहिँ के हुन्छ, जस्तो प्रायः जसो सिट बेल्ट बिर्सिनुहुन्छ उहाँ, र ढोका लाउन बिर्सिनुहुन्छ उहाँहरू चाहिँ, र अधिकांश क्लिप र हामीले जो साइड लाइट भन्छौँ नि, साइड लाइट चाहिँ प्रायः जसोको बोलेको बोलेको हुन्छ, ननिम्ने, यस्ता कुराहरू बढी देखिन्छन् क्या फिल्डमा। हामी चाहिँ उहाँलाई चाहिँ आज हाम्रो यही सम्झाइ बुझाइ कार्यक्रममा चाहिँ सबैलाई हामी जनचेतना यस्तो सबैलाई सूचना दिइरहेछौँ।
के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा के, अब सबै नागरिकको कर्तव्य सुरक्षासँग यात्रा गर्नुहोस् होइन, आफ्नो seat belt, licence, bill book, document के के कागजपत्र साथमा लिएर हिँड्नुपर्ने सबै आफ्नो डकुमेन्टहरू साथमा लिएर हिँड्नुहोस्। चेक जाँच गर्दाखेरि हामीलाई सहज हुन्छ र चेक जाँचमा हामीलाई सपोर्ट गर्नुहोस्, आफ्नो कागजपत्र देखाएर जानुहोस्। हामी सबैसँग यही हो र दुर्घटना सकभर एकदम कम होस् हाम्रो चाहिँ सबै नागरिकसँग अपेक्षा त्यही नै छ।
दर्शकवृन्द, पोखराको पृथ्वी चोक स्थित चाइना पुल नजिकै हामीले आजको ट्राफिक चेक जाँचमा रह्यौँ र त्यहाँ तपाईँले के कस्ता गतिविधि भए हेरिसक्नु भएको छ र के गर्दा हामी सुरक्षित हुन सक्छौँ, चालक र यात्रुको सन्दर्भलाई हामीले जोडिसकेका छौँ, हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ पोखराको एक प्रतिष्ठित यातायात कम्पनी पोखरा जगदम्बा ट्राभल्सले के कसरी सेवा दिइरहेको छ, उसको सेवामा स्तरोन्नति भइरहेको छ, के कति रोजगारी र लगानी छ भन्ने सन्दर्भमा सो कम्पनीका अध्यक्ष केशव अधिकारीसँग हामीले कुराकानी गरेका छौँ अबको क्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जगदम्बा, पोखरा जगदम्बा ट्राभल्स पोखराको एउटा स्थापित ब्रान्ड बनि पनि सकेको छ होइन। यो ब्रान्ड बनिसकेको ट्राभल्स यातायात क्षेत्र यहाँसम्म ल्याउनका लागि सुरुवात कस्तो थियो भनेर स्मरण गर्नुपर्ने हुन्छ। यहीँबाट सुरु गरौँ। सुरुवात त्यो कन्सेप्ट, अब पोखरा जगदम्बा स्थापना गर्नुपर्छ, यो स्तरको सेवा दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
धन्यवाद, तपाईँले यो आज मेरो एउटा ट्राभल्सप्रति थोरै जिज्ञासा राखिदिनु भयो। म यसलाई विस्तृत रूपमा भन्न चाहन्छु।
यो हामी पहिला ट्रान्सपोर्टमा आउने कन्सेप्ट नै हाम्रो बुवा, आज मेरो बुवा बितेर जानुभयो, चाहिँ मेरो स्वर्गीय बुवाप्रति म एकदमै श्रद्धा सुमन छ कि बुवाहरूकै पालाबाट बुवाहरूले 2036 सालमा बुवाहरूको दाजुभाइ मिलेर एउटा बस लिएर सञ्चालन गर्नुभएको थियो। जुन बस सञ्चालन गर्ने क्रममा नारायणीमा पुल पनि थिएन, त्यहाँ बोटिङबाट चाहिँ उहाँले तारेर गाडी सेवा सञ्चालन गर्नुभएको थियो। त्यस पश्चात मैले चाहिँ एसएलसी दिइसकेपछि 2048 पछि हामीले जगदम्बा भनेको हाम्रो आस्थाको चाहिँ भगवान् हुन्छ, हामीले स्थापना गरेको मन्दिर र जगदम्बा ट्राभल्स स्थापना गरौँ भनेर हामीले त्यो 48-49मा स्थापना गरेर एउटा 548 नम्बरको बसबाट, जहाँ कि त्यस बेलाको लागत बसको त्यो 8,75,000मा एउटा बस किनेर हामीले एउटा सेवा सुरु गऱ्यौँ।
8,75,000
75,000मा जगदम्बा ट्राभल्स भनेर पोखरा जनकपुरको हामीले रुट स्थापना गऱ्यौँ। त्यो स्थापना गरिसकेपछि अनि हामी क्रमिक रूपमा पृथ्वीराज बस सञ्चालक समितिमा बुवा पनि कोषाध्यक्ष रहनुभयो, हामी पनि त्यो संस्थामा आबद्ध रहेर सेवालाई विस्तार गर्दै गर्दै जाने क्रममा पोखरा जगदम्बा ट्राभल्सले 2013मा आएर हामीले सोफा बसको कन्सेप्ट ल्यायौँ र म आफैले दिल्लीमा बसेर सोफा बसलाई स्थापना गरेर सोफा बस ल्याएर 2013मा बस क्र्यूसहितको बस लन्चिङ गऱ्यौँ। त्यो गर्ने बेलामा ठुलो चुनौती थियो, त्यो चुनौतीलाई पनि झेलेर यो बस कसरी सक्सेस हुन सक्छ भन्ने कुराको धेरै चुनौती थियो। त्यस पश्चात हामीले पोखरा जगदम्बा ट्राभल्सले बस क्र्यू चाहिँ खाना खाजा टोयलेट बाथरुम सहितको बस 2013बाट सेवा शुभारम्भ गऱ्यौँ। त्यो बेलामा भाडा तत्कालीन भाडा थियो 2100 रुपियाँमा भाडा कायम गरेर सञ्चालन गऱ्यौँ। त्यस पश्चात हामीले क्रमिक रूपमा गाडीको विस्तार गर्दै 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 आएर अहिले आएपछि हामीले पोखरा जगदम्बा ट्राभल्सले रात्रि बस पनि सोफा, बिहानको बस पनि सोफा, पोखरा धरानलाई पनि सोफा र विभिन्न क्षेत्रमा र अहिले चाहिँ वीरगञ्ज पनि रात्रि बस सहित गरेर पोखरा जगदम्बा ट्राभल्सले अहिले 38वटा बस चाहिँ रनिङमा छन्। जहाँ
भनेको बुवाले एउटा सवारी साधनबाट सुरु गर्नुभएको, अहिले 38वटा सवारी साधन हामीसँग छन्।
38वटा त अहिले अब यसभित्रको स्ट्रगलहरू धेरै नै बाँकी छ। जस्तो कोभिडको बेलामा पनि हामी झेल्यौँ। कोभिडको बेलामा मसँग 82वटा बस थिए, जहाँ कि बस ग्राउन्डेड गरेर राख्दा मैले जीवनमा नभएको अनुभूति हजुरहरूलाई सुनाउन चाहन्छु।
त्यहाँ आउँला। हजुरले स्थापना गर्दाखेरि पक्कै पनि एउटा बस भनिसकेपछि एकजना ड्राइभर चाहियो नै होइन, एकजना हेल्पर चाहियो होला।
हेल्पर चाहियो। एउटा बस स्थापना गर्दा 3जना स्टाफ एउटा बसमा मिनिमम चाहिन्थ्यो। त्यसका काउन्टर साउन्टर बुकिङ र त्यसमा डिपेन्डेन्ट कर्मचारीहरू त धेरै नै हुन्थे र त्यो सेवाबाट हामीले अहिले चाहिँ यथेष्ट सेवाहरू ल्याएका छौँ। र चाहिँ पोखरा जगदम्बाले एउटा पोखरामा मात्रै
भनेको सुरुवाती चाहिँ रोजगारी कतिजनाको थियो,
सुरुवाती रोजगारी त हामीले 5-6 जनाबाट सुरु गरेका छौँ, जहाँ कि बसमा अपरेटर त 3टा हुन्थ्यो ड्राइभर सहितको र काउन्टरमा एकजना, र चाहिँ चल्ने रुटहरूमा जहाँ चल्थ्यो त्यो रुटमा एकजना गरेर 5-6 जना कर्मचारीबाट हामीले शुभारम्भ गरेका थियौँ।
अहिले कतिले पाइरहेछन् रोजगार?
अहिले त तपाईँको पोखरा जगदम्बा ट्राभल्समा मात्रै डिपेन्डेन्ट 200देखि 300 जनाको बिचमा छन् त्यो प्रत्यक्ष रोजगारमा, जहाँ कि पोखराकादेखि हाम्रो सबै ब्रान्चहरूमा भएका कर्मचारीहरू, हेड अफिसमा भएका कर्मचारीहरू, काउन्टरमा भएका कर्मचारीहरू, त्यसको गाडी वासिङ गर्ने, त्यो गाडीमा खाना लोड गर्ने, खाजा लोड गर्ने कर्मचारीहरूदेखि लिएर 300सम्मको हाराहारीमा रोजगारी प्रत्यक्ष छन् भने अप्रत्यक्ष रोजगार त लगभग पोखरा जगदम्बाले 1000 जनासँगलाई चाहिँ सेवा दिएको छ। जस्तो भन्दा अप्रत्यक्ष भन्नाले यसलाई खाजा बेच्नेले पनि सुविधा पाएको छ, यसलाई चाहिँ भात बेच्नेले सुविधा पाएको छ, यसलाई पानी बेच्नेले सुविधा पाएको छ, यसलाई मिठाई चक्लेटहरू बेच्ने सुविधा पाएको छ, यसलाई चाहिँ डिजल पेट्रोल बेच्ने सुविधा पाएको छ। अप्रत्यक्षले पनि पाएका छन् भने प्रत्यक्ष 200देखि 300 जना कर्मचारी तत्काल अहिले मेरो साइनिङबाट स्यालेरी खाने गरेर तिनीहरूलाई हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ।
300 जनालाई रोजगारी। त्यो पुँजीको साइजको कुरा गरौँ न, एउटा बसको तपाईँले यहाँ ठ्याक्कै लागत बताउनु भएको थियो, अहिले चाहिँ कति पुगेको छ?
अहिले पुँजीको साइजमा अब अहिले त गाडीहरू पनि अब लग्जरी गाडीहरू, लग्जरी चेचिसहरू, हिजो त्यो बेलामा 5,45,000मा चेचिस बन्थ्यो, 2-3 लाखको बढी बन्थ्यो भने अहिले चेचिसै अहिले त BS6 नयाँ मोडल भन्ने गाडीहरू आइसके र लगभग एउटै चेचिसको अहिले 75 लाख 68 लाख चाहिँ चेचिसको पुगेको छ भने अहिलेका लग्जरी बडीहरू त अब मैले बनाएको बडी त अझ यहाँ नर्मल बन्ने पोखरामा बन्ने बडीहरू चाहिँ 40-50 लाखको बन्छ भने मैले दिल्लीमा बनाएर ल्याउने बडीहरू 1 करोडका 1.25 करोडका छन्। एटलिस्ट एउटा गाडी अहिले 1.5 करोड त माथिमा रनिङमा आउँछन्। ती गाडीहरू टोयलेट बाथरुम सहितका सुविधा गाडीहरूलाई केही कस्ट बढ्छ भने अहिले पोखरा जगदम्बा ट्राभल्सको चाहिँ लागतको विषयमा भन्नुहुन्छ भने हामीले हिजो 8-9 लाखको पुँजीबाट लगानी गरेका थियौँ भने अहिले चाहिँ करिबन 40देखि 50 करोडसम्मको लगानी गाडीमा चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। त्यो रनिङ लगानीमा छ।
यो यातायात क्षेत्रमा लागेर कतिले होइन सामान्य सुरुवाती अवस्थामै छोडेका हामी कुराहरू पनि सुन्छौँ। यो निरन्तरता यहाँले जसरी दिइरहनु भएको छ र यो ढङ्गले आफ्नो पुँजीलाई पनि वृद्धि गर्नु भएको छ होइन, यो सफलता हासिल गर्नका लागि के कुराको आवश्यकता पर्दो रहेछ?
यसलाई हो हजुरले भन्नुभएको कुरा सही हो।
यातायात क्षेत्रबाट विस्थापित भएका पनि छन्, सबैले यसबाट घर घडेरी गरेर बेचेका पनि छन्। मैले यातायात क्षेत्रमा मैले ठुलो एउटा मैले गरेको योगदान कर्म, म चाहिँ श्रमलाई बढी विश्वास गर्छु। मैले यातायात क्षेत्रमा पहिलो बस बुवाले ल्याउँदा म आफै खलासी गरेर हिँडेँ, म गाडीमा झुन्डिएर त्यो गाडी म आफूले धोएँ। त्यसपछि मैले ड्राइभिङ पनि सिकेँ। मैले करिबन 48 52तिर म आफैले ड्राइभिङ पनि गरेँ, म आफैले हेल्पर गरेँ, ड्राइभिङ गरेँ र पछि म आफैले पनि स्टाफहरूलाई परिचालन गरेँ। म अहिलेको अवस्थामा पनि यातायात सञ्चालन गर्नलाई यातायातलाई चाहिने यातायातको जन्मदेखि मरणसम्मको काम सबै मैले आफ्नै स्ट्रक्चरमा राखेको छु। जहाँ कि म यातायातको प्रतिष्ठानबाट डिलर लिएर म गाडी बेचेँ, त्यो गाडीको चेचिस बेच्ने मान्छे पनि म आफै बनेँ र त्यो गाडीलाई चाहिने डिजेल पेट्रोलको लागि पनि मैले जगदम्बा आइल स्टोर भनेर डाँडाकुँडामा सञ्चालन गर्ने, डिजेल पनि म आफैले भर्छु र त्यो गाडीको बडी पनि निर्माण म आफैले गर्छु र त्यो गाडीको अवधि पुगेपछि त्यसलाई स्क्रैप गरेर फाल्ने काम पनि म आफैले गर्छु। त्यसपछि गाडीको जन्मदेखि अन्त्यसम्मको कामलाई म त्यसमा चाहिँ मलाई चाहिँ एकदमै काम गर्नलाई एउटा जुझारु पनि भएँ र त्यही किसिमले काम गर्दै जाँदा चाहिँ मैले गाडीका सबै प्रक्रियाहरू आफैले सञ्चालन, अहिले मेरो पछाडि ग्यारेज पनि हजुरहरूलाई देखाउँला, गाडी धुनेदेखि गाडीको मर्मत सम्भारदेखि लिएर गाडीको पार्किङ, गाडीको स्टोरेज सबै हामीले आफ्नै पार्कभित्र गरेका छौँ। काठमाडौँमा पनि आफ्नै पार्कभित्र र अन्य ठाउँ व्यवस्थापन पनि हामीले विभिन्न ठाउँमा राज्यले दिएका चाहिँ कुनै ठाउँहरू पनि छैनन् र हामीले निजी व्यवस्थापन गरेर सञ्चालन गरेका छौँ। र यति हो कि मैले जगदम्बा ट्राभल्सलाई, मेरा स्टाफहरूलाई सबै ठाउँ मैले सजेसन गर्ने बेला हामी पहिला सर्भिस ओरिएन्टेसन हुनुपर्छ, हामीले सुविधा बेच्ने हो, सेवा बेच्ने हो। र मैले भाडा लिँदा विभिन्न प्रशासनिक निकायहरूबाट पनि मलाई पत्राचार भयो, यो महँगो भाडा भयो भनेपछि अनि मैले त्यहाँ क्वेसन राखेँ, धेरै विभिन्न चरणमा सिडिओ साहबहरूसँग मिटिङ बस्यौँ, प्रशासनिक मिटिङ बस्यौँ र मैले त्यहाँ उदाहरण दिएँ। होटल ग्रान्डमा तपाईँ कफी खान जानुहुन्छ 1050 कफीको लिन्छ, होटल ग्रान्डभन्दा बाहिर एउटा छाप्रो छ चिया पसल, त्यहाँ चिया खानुहोस् 20 रुपियाँ लिन्छ, यो के हो त डिफ्रेन्स भनेर उहाँहरूलाई क्वेसन सोधेँ। र मैले भने मेरो टिकटमा मैले चिया, कफी, खाजा, पानी, उहाँहरूको पिसाब गरेको टोयलेट सफा गरेको छु, खाना खुवाएको छु, डालिमा रिजोर्टमा खाना खुवाएको छु र पेसेन्जरलाई चाहिँ टिकटिङमा यति सुविधा दिएर म यो टिकट तिर्न मन्जुर छु भन्ने सही गराएर टिकट लिएको छु।
भनेको सेवा बापतको ग्राहकलाई सन्तुष्ट बनाएर लिने कुरा।
चढ्ने हजुर, अब हजुर त्यो चाहिँ सेवा लिने पेसेन्जर खुसी छ, म लिन्छु भनेको छ र मसँग जेलेसी गर्ने मान्छेहरू बढी लियो भनेर तपाईँहरू आउनुहुन्छ भने सेवा बेच्न पाउने मेरो अधिकार छ कि छैन तपाईँहरूले बुझ्नुहोस्। र कि तपाईँले होटलको निर्धारण गर्नुहोस्। पोखरामा होटल पनि 500को पनि होटल छ, 5000को पनि होटल छ, 85,000सम्मको होटल छ, अहिले त 1 लाखको एउटा कोठा पनि भन्ने सुनिन्छ। भने सेवा बेच्ने हो र मैले सेवा बेच्दा यात्रुलाई खुसी बनाएर सेवा बेच्न पाउने कि नपाउने भनेपछि सबैले त्यसमा खुसी रहेपछि अहिले सम्बन्धित कम्प्लेन गर्ने मान्छेहरूले पनि तपाईँ मेरो सेवामा एकचोटि अनुभव लिनुहोस् भनेपछि उहाँहरू नै आफै सन्तुष्ट भएर हजुरकै सेवावाला गाडीको सिट छ कि छैन भनेर मागेर उहाँहरूले यात्रा गरेको अवस्था पनि छ है।
ठिक छ, अब अगाडि मैले तपाईँलाई रोकेको थिएँ होइन, कोभिडको प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो। यसमा धेरै अप्ठ्याराहरू पक्कै पनि आए होइन, अझ भनौँ न माओवादीको सशस्त्र युद्ध थियो, त्यसपछि गएर भूकम्पका कुराहरू भए, पछिल्लो कुरा गर्ने भने कोभिडको कुराहरू भए। यातायात क्षेत्रले भोगेका कठिनाइहरू तपाईँहरूले फ्रन्ट लाइनमै बसेर भोग्नु पर्यो, किनकि ठुलो इन्भेस्ट यो क्षेत्रमा गर्नुभएको छ। कस्तो रह्यो, कसरी त्यसलाई पार गर्नुभयो?
त्यो भोगाइ त हजुरलाई भन्छु, मैले पोखरा दिल्ली बस सञ्चालन गरेको नि आज नेपाल भारत मैत्री बस आज 18 वर्षमा हामी रनिङ छौँ। र अहिले द्वन्द्वकालीन अवस्थामा हामी दिल्लीबाट आएको गाडी तपाईँको सतबरिया दाङमा पनि सिधै पेसेन्जरसहित झिकेर गाडी आगो लागेको अवस्था पनि हामीले स्ट्रगल पार गऱ्यौँ। ती कुराहरूको सङ्घर्ष लड्दा लड्दै गाडी अब एक्सिडेन्ट हुने, दुर्घटना हुने त सामान्य अवस्था थियो भने विश्व नै हल्लाउने गरेर जुन महामारी कोभिड आयो त्यो बेलामा मैले जीवनमै नदेखेको कुराहरू अनुभव गर्न पुगेँ, जहाँ कि न आफू जिउ जोगाउनु पर्ने अवस्था पनि एकतिर बाध्यता छ, राखेका स्टाफहरू ती 22वटा गाडीका स्टाफहरूलाई दाल चामल पुर्याउन तिनीहरू पनि भोको पेट भर्नुपर्ने आवश्यकता छ। दैनिक स्टाफहरू कोही बिरामी भएका छन्, कोहीले घर रासन पानी चाहियो भनेका छन् र म आफै पनि त्यो अवस्थामा चाहिँ घरमा परिवारहरूलाई पनि कोभिड भइरहेको अवस्था थियो भने त्यो अवस्थामा गाडीका स्टाफ त्यहाँका मजदुरलाई सहित जोगाएर र समग्र यातायात व्यवसायको फेरि नेतृत्व गरेर म पृथ्वी समितिको म संरक्षक छु। र व्यवसायीलाई ब्याङ्कले धरपकड गरेको छ, व्यवसायीले घर खाने चामल पनि अवस्था छैन। त्यस्तो अवस्थामा पनि हामी सबैलाई सहजीकरण गरेर सबैलाई एउटा व्यवस्थापन गरेर लग्यौँ। र त्यो बेलामा त्यस्तो कोभिडमा थन्केका गाडीहरूमा नयाँ अनुभूति मैले लिएँ, डिजेल पनि कुहुन्छ भन्ने कुराको त्यस बेला ज्ञान आयो मलाई, जहाँ कि मैले त्यो गाडी अब रनिङमा ल्याउनु पऱ्यो भनेर गाडी स्टार्ट गरेँ बेला डिजेल चाहिँ करिबन 1-2 महिनापछि त त्यो आफै ड्यामेज भएर त्यसको केमिकल सकिएर कुहुँदो रहेछ। र ती डिजेललाई व्यवस्थापन गर्न एउटा खाल्टो खनेर डोजरलाई त्यो डिजेल फालेर नयाँ डिजेल, नयाँ ब्याट्रीको चार्जिङ र गाडीलाई त्यो भएर लागेको चाहिँ सेतो गाडी हरियो कलरमा लेउ लगाइसकेको थियो, त्यसलाई रनिङमा ल्याउनलाई मलाई ठुलो लागत पैसा चाहिएर मैले ब्याङ्कसँग सहकार्य गरेर त्यो गाडीलाई रनिङमा ल्याउनु पर्ने अवस्था आयो भनेपछि कति ठुलो समस्यामा हामी बेल्यौँ भने म जस्ता त अरू चाहिँ न्यूनवर्गका मान्छेहरूले पनि यता व्यवसाय पालेका थिए भने तिनी साथीहरूलाई पनि कति ठुलो समस्या रह्यो भने त्यो सीमै छैन। ती अवस्थालाई झेलेर अहिलेसम्म अहिले आइपुग्दा भने अहिले अवस्था यातायात क्षेत्रमा भने सबै मजदुर साथीहरू अब यसमा लगानीकर्ताले केही राहत र अहिले यो नेपालमा आर्थिक मन्दीको अवस्थामा पनि यातायात व्यवसाय अलिकति सस्टेनेबल भएको अवस्था मैले पाएको छु। र व्यवसाय
अहिले व्यवसायमा अलि सस्टेनेबल हुँदै गएको छ भने चाहिँ तपाईँ हुनुभयो क्या र प्रायः जसो निराशा जस्तो सुनिन्छ नि हामी बाहिर यसो हेर्दाखेरि।
होइन, त्यो ठिक हो। म सस्टेनेबल मात्र होइन कि म त अब समग्र ठुलो संस्थाको संरक्षक पनि छु। त्यहाँ भएका आम व्यवसायी हिजोको अवस्थामा बस दिएर जग्गा लिनुपर्ने अवस्था थियो भने अहिले जग्गा दिएर बस माग्नुपर्ने अवस्था आइरहेको छ। र व्यवसाय अहिले अलिकति चलायमान अन्य बिजनेसको तुलनामा जमुना विभिन्न हार्डवेयरहरू, फेन्सी पसलहरू, अरू व्यवसायहरू जसरी मन्दी लागिरहेको छ भने त्यसको तुलनामा बस यातायात ट्रान्सपोर्ट व्यवसाय अलिकति सस्टेनेबल, अलिकति थोरै राहत भएको अवस्था अहिले पनि आएको अवस्थाले देखाइरहेको छ।
अलिकति अब प्रविधिको कुरा गरौँ न। हिजो तपाईँले सुरुवात गर्दा र अहिलेको अब होइन सोफामा गइरहँदाखेरि को प्रविधि, हामीसँग कस्ता कस्ता गाडीहरू नेपाल आइरहेका छन् र हामीले त्यसको सदुपयोग गर्ने सन्दर्भमा होइन पोखरा जगदम्बाले कस्ता सवारी साधन भित्र्याएको छ भन्ने अलिकति चित्र।
हजुर, अब हजुरलाई हिजोको टेक्नोलोजीमा तपाईँहरूलाई पनि थाहा छ, हिजो पुराना मोडलका गाडीहरूमा स्क्रिन पत्ता हुन्थ्यो, गाडीमा जर्किङ हुन्थ्यो भने अहिले सस्पेन्सन हालेका गाडीहरू आएका छन्। त्यही माथि सिटहरू लग्जरी सिटहरू बनाइएका छ र अहिले चाहिँ फुल बन्द गरेर सिसा लगाएर भित्र एसीको माध्यमबाट चाहिँ सञ्चालन गर्ने पद्धति आएको छ र पेसेन्जरहरूलाई गाडीमा टोयलेट राख्ने, गाडीमै खाजा खाना खुवाउने खालका सुविधाहरू आइरहेका छन् भने अब पोखरा जगदम्बाले अब आउने दसैँको लागि नै 6वटा गाडी चाहिँ सस्पेन्सन पछाडि मात्रै भएको होइन, अब अगाडि पनि सस्पेन्सन भएको लग्जरी कारहरूको जस्तै रूपमा चल्ने गाडीहरू बुक गरेर आइसकेको छ र निर्माण आफैले गरेर दसैँमा योभन्दा नि बढी लग्जरी चाहिँ बनाउने तयारी छौँ। र यो सबै गाडी लग्जरी मात्रै भएर हुँदो रहेछ। अब त्यसको सडकको चाहिँ वातावरणले गर्दा पनि यात्रुहरूले राम्रो सडकको सुविधा, विदेशको जस्तो सडकको सुविधा हुने भने त यी गाडी त हाम्रो वर्ल्डमै च्यालेन्ज गर्ने खालको गाडीहरू आइरहेका छन् है। म पनि धेरै देशहरू घुमिरहेको छु, यहाँ हामीले बनाएको त्यो लग्जरी गाडीहरू विदेशमा इन्डियामा छँदै छैनन्। हामी इन्डिया बनाएर ल्याउँछौँ तर इन्डियामा हामीभन्दा धेरै पुराना गाडीहरू सञ्चालनमा आइरहेका छन्। तर हामी लग्जरीको लागि हामी धेरै नै अगाडि बढेका छौँ र यो लग्जरी पेसेन्जरहरू यात्रुहरूलाई हामीले खुसी बनाउनको लागि सडक र राज्यले पनि अलिकति त्यही किसिमको भूमिका। आज चाहिँ हामी दिल्ली चल्ने गाडीहरू यहाँबाट चाहिँ भैरवा पुग्दा तपाईँको एक दिन बित्छ, भैरवाबाट हामी चाहिँ पुग्नलाई हामीलाई 6 घन्टा जस्तो पनि लाग्दैन, हामी त्यति सजिलो पुग्छौँ भने आज बुटोल चाहिँ नारायणगढको बाटो चाहिँ लगभग 6-7 वर्ष भइसक्यो पेन्डुलम भएको। अब पोखराको बाटो पनि भर्खरै मुगलीबाट यता त अलिकति सुधार भएको छ भने
अलि यो पूर्वाधारको कुरा जोडिहाल्नुभयो। खास गरी हामी त होइन देशकै पर्यटकीय राजधानी पोखरामा छौँ नि त होइन, यहाँबाट केन्द्र बनाएर यहाँले सेवा पनि दिइरहनु भएको छ। अब राजधानी भनेको त यहाँको प्रकृतिसँग जोडिएको कुरा छ होइन, संस्कृतिसँग जोडिएको कुरा छ, यहाँका मानिसहरूको निडसँग यसलाई धेरैसँग जोड्ने कुरा हुन्छ नै। विश्वका मान्छेहरू आउने ठाउँ भएन नै पर्यटकीय राजधानी भयो होइन। त्यो अनुरूपका सवारी साधनहरू हामीलाई आवश्यक हो। अब यो ठ्याक्कै भन्दाखेरि त्यतातर्फ हामी पुगिसकेका छौँ अथवा पुग्ने प्रयास हो, फड्को मात्रै हो, यो के हो?
होइन। अब पर्यटनहरूलाई सन्तुष्टि बनाउन हामीसँग पर्यटकलाई अझ खुसी बनाउने खालका पर्याप्त साधनहरू आइसकेका छैनन्। राज्यले अलिकति नीति पनि त्यस किसिमको निर्माण गर्नुपर्छ। मैले राज्यसँग 2-3 प्रस्तावहरू राखिसकेँ, यहाँ पोखरा महानगरपालिका पनि राखिसकेँ। अब पर्यटकहरू आउँछन्, तपाईँ हामी विभिन्न घुम्न दुबई, ब्याङ्ककहरूमा पनि गइरहेका छौँ। अहिले मैले पोखरामा सिटी साइट सिन गर्नको लागि ओपन गाडीहरूको व्यवस्थापन गरौँ, रेस्टुरेन्टवाला गाडीहरू व्यवस्थापन गरौँ, जहाँ कि गाडीमा बसेपछि उनीहरूले आनन्दले इन्जोय गर्दै पोखरा परिक्रमा गर्छन्, गाडीमै डिनर गर्छन्। त्यो खालको गाडीको माग गर्दा पनि मैले स्वीकृति पाएको छैन। त्यस पश्चात पनि मैले क्याराभान गाडी, जुन कि गाडीमै सुत्ने, गाडीमै खाने र गाडीमै चाहिँ सबै चिज हुने र त्यो गाडीमा चढेर यात्रुहरूलाई रातभरि चाहिँ फेवातालमा लगेर सुताएर भोलिपल्ट बिहान फेरि चाहिँ लन्च गराएर ल्याउन सक्ने खालका गाडीहरू। अब यात्रुहरू आएपछि पर्यटनलाई एक दिन भए पनि होल्ड गर्न सक्ने हामीले वातावरण बनाउनु पर्यो। त्यसको लागि हामीले लग्जरी ट्रान्सपोर्टका गाडीहरू त आए, त्यो बाहेक उनीहरूलाई इन्जोएबल गर्ने खालको चाहिँ यातायात व्यवस्था हामीले मिलाउन सकेका छैनौँ। ती साधनहरू ल्याउनलाई राज्यले नीति बनाइदिनुपर्छ। त्यसपछि मैले यातायात व्यवस्था विभागसँग मैले क्याबिन कोचको गाडीको डिमान्ड गरेँ, जहाँ कि गाडीमा क्याबिन राख्दा त्यहाँ विभिन्न सुरक्षाको कारणले गर्दा यो सम्भव छैन भन्नुभयो। अब हामीले सुरक्षाको पद्धति पनि अपनाउनु पर्यो र त्यही किसिमको आधुनिकीकरणका गाडीहरू ल्याउनलाई पनि राज्यले सहयोग दिनु पर्यो।
अलिकति नीतिको परिवर्तन गर्ने सन्दर्भ होइन, परिमार्जन गर्ने सन्दर्भ अगाडि तपाईँले अगाडि भनिसक्नुभयो नि होइन, हाम्रो भाडा मापदण्डले होइन तपाईँहरूले चाहिँ लो भनेर चाहिँ तपाईँहरूलाई बोलाउनु पर्ने अहिले पनि स्थिति छ होइन, त्यो के गरिदिनु पर्ने त्यहाँ नीतिगत सुधारको कुरा गर्दा?
परिमार्जन गरेर हामीलाई हजुर होइन, राज्यले कमसेकम अब आधुनिकीकरणहरू केही नभए पनि बाहिरको देखासेखी त सिको गर्न त सिक्नु पर्यो। र विभिन्न ठाउँमा भएको तपाईँ हामीले साइट सिन गर्न जाँदा तपाईँ हामीले जस्तो क्रुज डिनर भने जस्तै रोड डिनर हामीले गराउन सकिन्छ। गाडीमा मेरो कन्सेप्ट के थियो भने फेवातालको डिलमा गाडी बेलुका 7 बजे लगाएर त्यहाँ यात्रुहरू हालेपछि त्यो गाडीको चाहिँ फल सिलिङहरू सबै ओपन राखेर त्यहाँ चाहिँ त्यो गाडीले घुमाएर बाटुल चौरबाट महेन्द्र गुफा हुँदै बेङ्गस्थाल हुँदै सबै साइट सिन गर्दा त्यहाँ खान्छ पिउँछ रमाइलो गर्छ इन्जोय गर्छ र बेलुका 10 बजे चाहिँ त्यही गाडीमै डिनर गरेर उसको गन्तव्य ल्याएर झाऱ्यो भने त्यसले बेलुका त मेरो क्रुज डिनर भने जस्तै हाम्रो रोड डिनर छ है, हाम्रो ट्रान्सपोर्ट डिनर छ भन्ने कुराको उसले अनुभूति गर्छ। यस्ता खालका पर्यटनहरूलाई एट्र्याक्सन गर्ने खालका विभिन्न माध्यमहरू ल्याउनु पर्यो। एउटा तपाईँको चाहिँ नैनीताल हेर्नु, सानो पोखरी जत्रो तालमा भारत सरकारले विभिन्न विधाहरू राखिदिएको छ। हामी नैनीताल घुम्न भनेर जान्छौँ। हाम्रो महासागर यति राम्रो सुन्दर नगरी फेवाताल छ, त्यो फेवातालमा हामीले एक दुईवटा वाटर गेमहरू, त्यहाँ भएको एउटा परिक्रमा गर्ने रोड ट्र्याकहरू होइन, विभिन्न खालका चाहिँ शीर्षकहरू त्यहाँ ल्याउने भने त त्यसबाट पनि पर्यटकबाट पैसा झार्न सकिन्छ नि। तर राज्यले नीति बनाइदियो भने हामी व्यवसाय गर्ने मान्छेलाई त्यसको त्यो नीतिभित्र फलोअप गर्न सजिलो छ। अब राज्यकै नीति निर्माण हुँदैन, हामीले कन्सेप्ट ल्याउँछौँ, हाम्रो कन्सेप्टलाई सुनवाई हुँदैन है। त्यस कारण यी कुराहरू धेरै भोगिएको छ। अब म त नेपाल भारत मैत्री बस सञ्चालन गरिरहेको छु। मैले राज्यलाई दुई देशबिचको पारवन सन्धिका विषयहरू आइसकेका हुन्छन्। दुईवटा देशको पारवन सन्धिको विषय आउँदा मैले यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयसहित माग पुऱ्याएँ, कमसेकम तपाईँहरू दुई देशबिचको पारवन सन्धि यातायातको नीतिको विषयमा बस्नुहुन्छ भने एउटा नीति भारतको गाडी आयो भने भन्सारमा आएर पटक्कै काटेर 24 घन्टामा जहाँ पनि छिर्न सक्छ। हामी नेपाल त इन्डिया जान पऱ्यो भने एम्बेसी पुगेर पर्मिट लिएर बल्ल एकचोटि छिर्न पाउँछौँ। कमसेकम त्यो नीति त बराबर हुनु पऱ्यो।
भनेको हरेक पटक भारत जाँदाखेरि हामीले एम्बेसी पुग्नुपर्छ।
हामीले पर्मिट एम्बेसीबाट पर्मिट लिनुपर्छ, तर भारतको गाडीलाई त्यो जरुरी छैन। ऊ चाहिँ ठ्याक्कै बोर्डरमा आउँछ, एउटा पुर्जी काट्छ अनि आएपछि सजिलै आउँछ। उसलाई त्यो नीति छ भने हामीले पनि त्यो नीतिको माग गर्नु पऱ्यो। सन्धि त बराबर हुनु पऱ्यो नि भने त्यो हाम्रो सरकारले अलिकति नीतिगत कुराहरूमा अब हामीले भारतका गाडीहरू आउँछन्, यहाँ कुनै ट्याक्सका विषयहरू वातामा यहाँ केही पनि छैन। हामी चाहिँ दिल्ली सुनौली बोर्डर छिरेपछि दिल्लीसम्म पुग्दा करिबन 15-16 हजार नेपाली चाहिँ हामीले बाटोमा टोल ट्याक्स तिर्नुपर्छ होइन। त्यो ट्याक्स आम्दानी त राज्य भारत सरकारले लिएको छ। हाम्रो सरकारले पनि ती गाडीहरू आउँदा विभिन्न शीर्षकमा विधामा के लिने त्यो कुराको नीति बनाउनु पऱ्यो र भन्सार छिर्ने नीति पनि सिमिलर हुनु पऱ्यो। र इन्डियाको ट्रकहरू सिधै आएर सामान यहाँ चाहिँ ढुवानी गरेर ठाउँ ठाउँमा पुर्याएका छन्। कमसेकम त्यो नीति रहिदियो भने यहाँ रहने ट्रक व्यवसायीहरू त माथि अवस्था रहन्थ्यो।
ठिकै छ, हामी अन्त्यतिर पनि छौँ। अब पोखरा जगदम्बा ट्राभल्सले जसरी सेवा दिइरहेछ, यो सेवा कहाँ कहाँबाट हामीले उपयोग गर्न पाउँछौँ भन्ने जिज्ञासा पनि हुनसक्छ दर्शकहरूलाई, कहाँ कहाँ पुर्याउनु भएको छ?
ए अब पोखरा जगदम्बा पहिलो कुरा त हजुरहरूले सामाजिक सञ्जालमा पोखरा जगदम्बा भनेपछि जहाँ पनि हेर्न सक्नुहुन्छ र युट्युबहरूमा र विभिन्न भल्गरहरूले पनि अहिले पोखरा जगदम्बाको चाहिँ विषयमा बनाएर युट्युबहरूमा हालेका छन्। विदेशीहरू अमेरिकनहरूले पनि हेरेका छन्, त्यो मिडियाबाट हेर्न सक्नुहुन्छ। र अब हामीले यसको टिकटिङको लागि तपाईँहरू मोबाइलमा अनलाइनमा गएर जतिखेर पनि जगदम्बाको वेबसाइटबाट पनि काट्न सक्नुहुन्छ, ई सेवामा गएर पनि टिकट लिन सक्नुहुन्छ, खल्तीमा गएर पनि टिकट लिन सक्नुहुन्छ। सहजीकरण अहिलेको आइटीको जमानामा सबैले हातमा मोबाइल छ, मोबाइलबाट टिकटिङ गर्न सकिन्छ। र तैपनि प्रधान कार्यालय खोज्दा हामी जगदम्बाको चाहिँ पर्स्याङमा प्रधान कार्यालय छ भने काठमाडौँमा पनि चाहिँ कार्यालयहरू छन्, विराटनगरमा कार्यालय, इटहरीमा कार्यालयहरू छन्, वीरगन्जमा कार्यालयहरू छन्। गाडीको सेवा जहाँ जहाँ छन् त्यहाँ पनि प्रत्यक्ष कार्यालयहरू पनि छन्। अनलाइनबाट फोन कन्ट्याक्ट नम्बरहरूबाट पनि टिकटिङ गर्न सकिन्छ। र त्यो बाहेक पनि अब सामाजिक सञ्जालमा जगदम्बालाई हेर्न चाहनुभयो भने सबै क्षेत्रबाट हजुरले नाम पोखरा जगदम्बा भनेर सर्च गर्ने बित्तिकै त्यहाँबाट पनि पाउन सक्नुहुनेछ। हजुर,
समयको अन्त्यमा केही भन्नुहुन्छ दर्शकहरू जो तपाईँका सेवाग्राही पनि हुनुहुन्छ, बन्न सक्नुहुन्छ?
एकदम। मेरो अन्त्यमा मेरो खास भनाइ के रहन्छ भने पोखरा जगदम्बाको विषयमा जति कुराहरू सोध्नुभयो मैले हजुरलाई राख्ने अवसर पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हेरिरहनुभएका दर्शकहरू, अरू हेरिरहनुभएका मेरा ग्राहकहरू जो जति हुनुहुन्छ उहाँहरूसँग म के अनुरोध गर्न चाहन्छु भने पोखरा जगदम्बा ट्राभलले तपाईँहरूलाई सन्तुष्टि गराउनको लागि हमेसा प्रयत्नशील छ। म आफै तपाईँहरूको सुझाव सल्लाह लिनको लागि चाहिँ जाजुर छु। म सल्लाह सुझावलाई कहिले पनि रिसाउनु, म त्यसलाई सकारात्मक सोच लिनेछु। र मैले जहिले नै भन्ने गरेको छु, पोखरा जगदम्बा ट्राभल्सका राम्रा पक्षहरू छन् भने तपाईँहरूले संसारभरि फिजाइदिनुहोस्, नराम्रा पक्ष र त्यहाँ सुधार गर्नुपर्ने पक्षहरू छन् भने मेरो फोन नम्बर 9856025635 हो। तपाईँहरूमा सिधै हजुरको गाडीमा यो सुविधाहरू थियो, अहिले हरण भयो, यो सुविधामा त्रुटि भयो भनेर सल्लाह सुझाव दिनुहुनुभयो भने त्यो सल्लाह सुझाव दिने मान्छे पोखरा जगदम्बाको लागि भगवान सरी हुनेछ। त्यो सल्लाह सुझावलाई सुधारेर कम्पनीले अझै अगाडि रूपमा नयाँ नयाँ गाडीहरू ल्याएर आउँदो चाहिँ विजयादशमीसम्ममा तपाईँहरूले अझ ठुलो लग्जरी गाडीहरू चाहिँ पाउनुहुनेछ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर, नमस्कार।
दर्शकवृन्द, पोखरा जगदम्बा ट्राभल्सका अध्यक्ष केशव अधिकारीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।